नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाएका छन्। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दा बीचको सम्बन्ध सुमधुर पनि भइरहेको छ। जनप्रतिनिधि आइसकेपछि जनताहरूको चाहना बमोजिम काम भयो कि भएन, जनताहरूको भनाइ के छ, यिनै विषयमा तयार पारेको यो रिपोर्ट।
मंगलबार बिहान 11 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयमा कैद गरिएको दृश्य हो यो। वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीले प्रशासनिक र अन्य काममा के कस्ता सहजता पाइरहेका छन् बुझ्ने क्रममा हामी वडा नम्बर 31 को वडा कार्यालयमा पुगेका थियौँ। हामीले वडा कार्यालयमा उपस्थित सेवाग्राहीसँग सोध्यौँ, कर्मचारी मात्र हुँदा र हाल जनप्रतिनिधि आए पश्चात वडाको काम गराइमा के फरक पाउनु भएको छ?
अहिले पहिलाको भन्दा चाहिँ काम सहज धेरै भएको छ। पहिलाको जुन हिसाबको ह्यासल्सहरू थियो, अहिले चाहिँ त्यो कमै भएको छ भनौँ न। मतलब आउने बित्तिकै लगभग यहाँ जानु उहाँ जानु त्यो छैन, एकदम सहज रूपमा गएको छ।
पहिलाभन्दा त धेरै सहज छ अहिले त। त्यति त आइँदैन यहाँ होइन, त कहिले काहीँ आउँदाखेरि जस्तो कामहरू चाँडै हुन्छ अहिले पहिलाभन्दा।
पहिला पनि सहज त सहज, त्यति गाह्रो त थिएन, त्योभन्दा झन् अलि सरल छ, सजिलो छ। हामी धेरै कुर्नु पर्दैन, सबैले राम्रोसँग सेवा दिइरहेछ।
एकदमै सरल भएको छ। जति हामीले टाइम स्पेन्ड गर्नु पर्थ्यो पहिला, अहिले त्यति गर्नु पर्दैन, टाइम सेभिङ भएको छ।
अहिले काम गरेर राम्रो छ। सचिव हुँदा र अहिले उहाँ हुँदाखेरि अहिले राम्रो छ।
पहिला पनि राम्रै सहजै थियो, अहिले पनि झन् यहाँकै आफ्नै मान्छेहरू आउनु भएको छ, त्यस्तो असहज परिस्थिति छैन, राम्रै भएको छ।
वडा कार्यालयको प्रशासनिक काममा सेवाग्राहीहरू सन्तुष्ट देखिन्छन्। आफ्नो वडाको विकासका निम्ति के कस्ता कामहरू गरिरहनु भएको छ त? वडा नम्बर 31 का वडा अध्यक्ष नारायण प्रसाद भण्डारीसँग हामीले सोधेका थियौँ।
यो यहाँ सबभन्दा ठुलो समस्या भनेको यो बाटोकै समस्या परेको छ हामीलाई। यी बाटाहरू जम्मै अब सबै टेन्डर भइसकेका छन्। यी बाटाहरू निर्माण भइसकेपछि त यहाँको समस्या धेरै समाधान हुन्छन् हाम्रा। र यहाँ हामीले सबभन्दा पहिलो निर्णय गरेको यो उज्यालो महानगरपालिका अन्तर्गत हामीले बत्ती सबै टोल गल्ली सबै ठाउँमा हामीले बत्ती हाल्ने योजना सम्पन्न गरेका छौँ। र अब यो फोहोरलाई पनि व्यवस्थित गर्न भनेरै हामीले यो बत्ती हालेका हौँ। अब यो फोहोर पनि सकभर सूर्योदय अगाडि नै महानगरबाट बाहिर जाओस् भन्ने उद्देश्यका साथ हामीले यहाँ काम गरिरहेका कम्पनीहरूलाई पनि दबाब दिइराखेका छौँ र उनीहरूको मिटिङ पनि भइराखेका छ।
वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीलाई मात्र होइन, जिम्मेवारी बाँडफाँड भए पश्चात वडा प्रशासकीय प्रमुखलाई पनि काममा निकै राहत महसुस भएको छ।
जनप्रतिनिधिको जुन अब आइसकेपछि उहाँहरूबाट जुन जनप्रतिनिधितर्फबाट गर्ने काम उहाँहरूतर्फबाट हुने भयो। अब हामीले चाहिँ एज अ यो एडमिनिस्ट्रेसन तर्फ काम गर्दाखेरि चाहिँ निकै चाहिँ सहज भएको देखिन्छ।
जनप्रतिनिधि आए पश्चात वडा नम्बर 31 मा बाहिरी तथा भित्री सडकमा सडक बत्ती जडान, भित्री सडक मर्मत गर्नुको साथै वडाका विभिन्न स्थानमा ब्लक छाप्ने काम भएका छन् भने विभिन्न स्थानका भित्री सडकहरू कालोपत्रे गर्ने कार्य अघि बढाइएको छ। वडाका विभिन्न स्थानमा रहेका सार्वजनिक जग्गाहरूको पहिचान गरी त्यस्ता स्थानहरूमा पार्क निर्माण कार्यको योजना समेत अघि बढाइएको छ। अन्य साना तथा ठूला विकास निर्माणका कार्यहरू समेत अघि बढाइएको छ। वडा कार्यालयका अनुसार वडा नम्बर 31 को कुल जनसङ्ख्या करिब 25,000 रहेको छ भने यस वडाको क्षेत्रफल कुल 103.7 हेक्टर रहेको छ। वडा नम्बर 31 पश्चात हामी पुनः वडा नम्बर 29 को वडा कार्यालयमा पुग्यौं। अन्य वडामा जस्तै यस वडामा पनि सेवाग्राहीहरूको बाक्लो उपस्थिति देखिन्थ्यो।
त्यहाँ उपस्थित सेवाग्राहीहरूलाई पनि हामीले सोध्यौं, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात तपाईलाई प्रशासनिक काम गर्न कतिको सहज महसुस भएको छ?
सहजै छ अहिले। पहिला चाहिँ अब एउटा सचिवले मात्र धेरै लोड बोक्नु परेको थियो। अब अहिले गाउँको प्रतिनिधिहरू सबै जम्मा भइसकेपछि चाहिँ जनताहरूलाई काम गर्न, सेवाग्राहीहरूलाई काम गर्न सजिलै भएको छ।
नयाँ नयाँ आउनु भएको छ, उहाँहरूले एकदम राम्रैसँग गरिरहनु भएको छ। जे होस् हामी फर्किनु परेको छैन खाली हात।
सजिलै छ। अस्ति भर्खर कर तिरेर गएँ, सजिलै गरी तिर्यो। यहाँ वडामा त सजिलै छ, तर यो नगरपालिकाले मेयरले कुनै पनि काम गरेको देखिएन। फोहोर जस्ताको तस्तै छ। यो टुकुचा तरकारी बजार यति अव्यवस्थित छ, बिहान त बाहिर सब्जी राख्ने ठाउँमा बत्ती पनि छैन।
पहिलाको हेरिकन अहिले धेरै सजिलो भएको छ। किन भन्दाखेरि अब स्थानीय चुनावबाट जुन चुनिएर आएका व्यक्तिहरू, उहाँहरू चाहिँ हामी व्यक्तिगत रूपमा पनि चिनजान भएको हुनाले आफ्नो परेको समस्याहरू उहाँहरूलाई बताउँदा काम चाहिँ अलि पहिलाको भन्दा धेरै छिटो भएको महसुस हामीले गरेका छौँ।
जनप्रतिनिधि भनेको चाहिँ हाम्रो नजिकको स्थानीय दाजुभाइ नै भएको हिसाबले चाहिँ कुनै आफूलाई परेको अप्ठ्यारो गुनासोहरू चाहिँ उहाँहरूलाई हामीले फ्रिली बताउन पाउने भयौँ होइन। त्यति चाहिँ अलिकति राहत अनुभव चाहिँ भएको छ।
पहिला चाहिँ नि डकुमेन्ट नभइकन कुनै कामै हुँदैन थियो। डकुमेन्ट, हरेक डकुमेन्ट चाहियो। कार्यालयलाई डकुमेन्ट त चाहिनु राम्रै कुरा हो, तर कहिलेकाहीँ एउटा नागरिकता नहुँदा पनि चिनजानको आधारमा नागरिकता नभए पनि काम गरिदिने चाहिँ पहिला हुँदैन थियो, अहिले हुन्छ। त्यस्तै कार्यहरूले गर्दाखेरि धेरै सजिलो नै महसुस हुन्छ हामीलाई।
सेवाग्राहीसँग कुरा गरे पश्चात हामीले वडा अध्यक्षसँग वडा विकासका योजनाहरूका बारेमा बुझ्ने प्रयास गर्यौं। वडा कार्यालय हालसम्म पनि अधिकार विमुख भएका कारण सोचे जस्तो कार्य सम्पादन गर्न नसकिएको वडा अध्यक्षको भनाइ छ।
जनताले अलिकति छिटो सर्भिस डेलिभरी सिस्टममा चाहिँ अलिकति छिटो अनुभूति गरे होला नि। अब खासै त्यस्तो धेरै चाहिँ अब ढलको समस्या त्यस्तै छ। अब बत्ती अलिकति बत्तीमा सुधार भएको छ, बत्ती चाहिँ अलिकति बढेको छ। अब विकास निर्माण काम पनि द्रुत गतिमा गर्न सकिरहेको छैन, त्यो मेकानिजमै कमजोर छ। अब ठुलो सडकमा सडक विभागले गरेको ठाउँमा हामीले हात हाल्न मिल्दैन। अब कम्युनिकेसन एकदम समन्वय अभाव छ।
यता प्रशासकीय प्रमुखलाई समेत जनप्रतिनिधि आए पश्चात प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ।
वडा अध्यक्षले गर्ने काम र सचिवले काम गर्ने काम दुईटा कामहरू गरिरहेका थियौँ र अब दुईटा बोझ बोक्दाखेरि र अहिले चाहिँ हामी एउटा सिङ्गल काम गर्दाखेरि भने अवश्य पनि हामीलाई धेरै सजिलो र सहज महसुस पनि भएको छ। र कतिपय कुराहरू हामी अब बाहिरबाट आउने, हामी यहाँको त बासिन्दा होइनौँ, बाहिरबाट आएर आउँदाखेरि भने कतिपय कुराहरू चाहिँ अब यहाँ स्थानीयहरूसँग चाहिँ हामी कहाँ त्यो नचिनजानको कारणले गर्दाखेरि पनि हामी डकुमेन्ट्सहरू अलिकति बढी नै अलिकति स्ट्रङ डकुमेन्ट्स माग्ने भएको हुनाले उहाँहरूलाई अलिकति दुःख दिएको हो कि भन्ने कुरो महसुस हुन्थ्यो।
वडा नम्बर 29 मा हालसम्म भूकम्पबाट प्रभावित मठ मन्दिर मर्मत तथा पुनर्निर्माण, सडकमा सडक बत्ती जडान, भित्री सडक कालोपत्रे लगायतका कार्यहरू भइसकेका छन् भने अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ। यस वडाको कुल जनसङ्ख्या करिब 25,000 रहेको छ भने कुल क्षेत्रफल 218.6 हेक्टर रहेको छ। वडा नम्बर 29 पश्चात हामी पुनः जनप्रतिनिधिको काम कारबाही र सेवाग्राहीहरूको अवस्था बुझ्ने क्रममा वडा नम्बर 26 को वडा कार्यालयमा पुग्यौं। त्यहाँ उपस्थित सेवाग्राहीलाई पनि हामीले सोध्यौं, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात तपाईलाई प्रशासनिक काम गर्न कतिको सहज महसुस भएको छ?
अहिले आउँदाखेरि जनप्रतिनिधि आउँदाखेरि सहजै छ। किन गर्दाखेरि उनीहरूले गर्दाखेरि के हुन्छ भने केही भन्नु पऱ्यो भने उनीहरूलाई भन्न पाइयो क्या। अब पहिला कर्मचारीले मात्र भनिन्थ्यो।
म आफू जनप्रतिनिधि हो भन्ने खालको भएर नै लागि परेर गर्नुभएको चाहिँ अनुभूति भएको छ।
पहिला जनताले गुनासो गर्ने ठाउँ हुँदैन थियो, एउटा मात्रै केन्द्र हुन्थ्यो, त्यो केन्द्रमा अनि सबैजना पहुँचमा मात्रै दौडिने चलन हुन्थ्यो। अहिले हाम्रो गाउँठाउँमा चाहिँ जनप्रतिनिधिहरू हुनुभयो। पहिला कुरो सानसानो लोकल लेभलमा पनि ती सबै आफ्ना गुनासाहरू जनप्रतिनिधिलाई सुनाउन पाइने भयो र त्यो जनप्रतिनिधिले त्यहाँको यथार्थ कुरो थाहा पनि पाउँछ। त्यसले गर्दाखेरि अब यो जनप्रतिनिधिहरूसित हामीले अहिले धेरै आशा गर्ने ठाउँहरू चाहिँ बनेको छ।
यो जनप्रति आइसकेपछि चाहिँ अब जे भए पनि अब यो हाम्रो वडाको कामहरू एकदमै छिटो छरितो रूपमा अब एकदमै सुचारू भइरहेछ होइन। अब सबै कुरा सर्वसुलभ भइरहेको छ।
हो, जति तीव्र गतिमा हुनुपर्ने थियो यति त भएको देखिएको छैन होइन, केही गतिमा भएको देखिन्छ।
सहज रूपै भइरहेछ, कामहरू चलिरहेछ।
जुन उहाँले गर्नुपर्ने सेवाग्राहीले दिनुपर्ने सुविधा दिइरहनु भएको छ।
अस्ति अब घर जग्गाको जुन उस लिएर आएको थिएँ मैले योभन्दा पहिला, त्यसमा चाहिँ मेरो काम चाहिँ लगभग 5-7 मिनट 10 मिनटमै भइसकेको थियो। अनिबाट चाहिँ अब पहिला चाहिँ अलिकति झन्झटिलो पारा थियो भने अहिले अलि सजिलो किसिमको जस्तो लाग्यो मलाई।
वडा नम्बर 26 का सेवाग्राहीहरू पनि स्थानीय जनप्रतिनिधि आए पश्चात वडाको काम गराइमा सन्तुष्ट भएको पाइयो। सोही क्रममा हामीले स्थानीय जनप्रतिनिधि वडामा आइसके पश्चात प्रशासनिक काम गराइमा भएको परिवर्तनका विषयमा प्रशासकीय प्रमुखसँग बुझ्ने प्रयास गर्यौं।
पहिला हामीले चाहिँ एउटा कर्मचारीको नाताले काम गर्दाखेरि अब वडाभरिको विभिन्न अब 75 जिल्लाबाट बसोबास गरेको हुन्छ वडामा, सबै स्थानीयवासी मात्रै हुँदैन। त्यसमा पनि अब हामीलाई सबै कुरा थाहा हुँदैन, हामीले चिन्या हुँदैन, तैपनि हामीले चाहिँ अब रिस्क लिएर नै काम गरिरहेका छौँ। अहिले जनप्रतिनिधि आइसकेपछि उहाँहरू विभिन्न टोलबाट प्रतिनिधि गरेर सेक्टरबाट चुनिएर आएका हुन्छन्, उहाँहरूलाई सबै डोर टु डोर सबै थाहा हुन्छ। अब हामीले के कन्फ्युज भयो भने पनि उहाँहरूलाई सोद्धाखेरि एकदम छर्लङ्गै हुन्छ क्या, कागजै नभए पनि हामी काम गर्ने वातावरण नै भएको छ।
प्रशासकीय प्रमुखसँग कुराकानी गरे पश्चात हामीले वडा अध्यक्षसँग वडा विकासका योजनाहरूका बारेमा बुझ्ने प्रयास गर्यौं। वडा अध्यक्षले आफ्नो वडाको विकासका निम्ति आफू सधैँ प्रतिबद्ध रहने बताउनुभयो।
नयाँ सुरुवात चाहिँ हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। यो 4-5 महिनामा, 5 महिनामा अब यो छोटो समय पनि हो, तर हामीले केही अनुभूति हुने किसिमले हामीले जनतालाई, जनताको कामलाई र समग्र वडालाई एउटा चाहिँ अलिकति अगाडि बढाउने दृष्टिकोणले हामी अगाडि बढेका छौँ र त्यो दिशामा हामी अगाडि लागेका छौँ।
वडा नम्बर 26 मा हालसम्ममा सडकमा सडक बत्ती जडान, भित्री सडक कालोपत्रे, वडाका विभिन्न स्थानमा गरी करिब 700 मङ्गाल सफा गर्नुको साथै विभिन्न स्थानहरूमा ब्लक छाप्ने लगायतका कार्यहरू गरी करिब 1 करोड बराबरको काम भइसकेका छन् भने अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ।
दर्शकबिन, स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाका वडाहरूको नेतृत्व गरिरहेका जनप्रतिनिधिहरूले जनताको चाहना बमोजिम नै काम गरिरहेका छन् भन्ने कुरा यो रिपोर्टले प्रस्तुत गरिसकेको छ। अझ यसलाई सुमधुर बनाउनको लागि काठमाडौँ महानगरवासी र जनप्रतिनिधि बीचको सम्बन्धलाई सुमधुर बनाउँदै विकास निर्माणलाई अग्रगतिमा लैजानको लागि हातेमालो गर्दै अगाडि बढ्नु आवश्यक छ। यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।